आज त भर्खर मात्र उठेको हो है, किनभने आज म काममा ड्युटी गइनँ है। र मेरो बुढी र मेरो छोरा चाहिँ सिलगढी जानुपर्छ नि त हो, सानो कामको लागि। र अब घरमा घाँसहरू काट्नुपर्छ र नानी पनि स्कुल जान्छ है। खानापिना पकाउनु पऱ्यो है। नानी स्कुल जाने होइन?
जाने।
चिया पकाउनु त मलाई चिया खाएर चाहिँ है घाँस सासमा लाग्ने। त्यहाँबाट के? के? छोड्दै के भयो? त्यो अहिले भर्खर मात्र म है घाँस काटेर आएँ। त घाँस काटेको देखाउनु पाइनँ तपाईँहरूलाई है। र घरमा त कोही पनि छैन नि त, यहाँ लुगासुगा धुनु छ है, घाम पनि लागिरहेको छ। र आज फेरि खाना पनि पकाउनुपर्छ है। यहाँ र भात पनि पकाउनु पर्ने रहेछ। यो पापाले चाहिँ, हाम्रो पापाले चाहिँ यहाँ कुलो पकाउनु हुँदैछ है, ल 1 बजी दिनेको लागि। र म त लुगा धुनु गएँ, अब लुगा धुनुपर्छ है, लुगासुगा धोएर खानासाना पकाउनु पऱ्यो है। आज त मेरो टर्न भात पकाउनु है। र साथी हो, गाइसहरू, लुगा पनि धुनु थालेँ है, सब नाटे पनि। आज खाना पकाउनु टर्न भयो पनि भयो है, आज मेरो टर्न छ। म चाहिँ बैगुन आलु भुट्छु है। ल, र मेरो यो चिया पनि पाकिसकेको छ है। यो सब्जी पनि काट्दैछु है। ल, के गर्ने, आज आलु र भेन्डीको पकाउने छु है। मेरो चिया पनि पक्दैछ, यहाँबाट पापालाई चिया पनि दिन्छु। त्यो मेरो आमा र पापालाई चिया है। आमा, पापा र आमा त पर हुनुहुन्छ नि त हो। आमा, चिया लिनु। यो कपको खानु तपाईँ?
होइन, म यो खान्छु।
ल, पापालाई दिनु एउटा। त्यो मैले बैगुन आलु है काटिसकेको छु। र अरू चाहिँ किनभने चाहिँ बोक्राहरूले छिल्छ है, र म चाहिँ बोक्रा छिल्दिनँ, किन भनेपछि बोक्रासँग खायो भने चाहिँ एकदम राम्रो है। यो टमाटर प्याज पनि तयारी नै छ। यहाँ मैले कराईमा है तेल पनि हालिसकेको छु है। हेर्नुहोस् त, अब पकाउँछु है। अब के गर्ने, घरमा मेरो बुढी छैन नि त, सिलगढी जानुभएको छ सानो कामको लागि है। म त आज घरमा बसेको छु र हेर्नुहोस् है, अब यहाँ खाना पकाउने तपाईँहरूलाई म देखाउने छु। हेलो साथीहरू, र म त है सब्जी बसाउन थालेँ। पहिला त मैले यो प्याज हाल्दैछु है। हेर्नुहोस् है, प्याज हाल्दैछु मैले है। ल साथीहरू, अब यो टमाटर है, टमाटर हाल्दैछु। त्यसपछि यो हर्दी है, यो तपाईँको नुन हो। यो टमाटर प्याज है, यहाँ हालिसकेको छु है। यहाँ देख्नुपर्छ है, मजाले पाक्छ, पकाउनुपर्छ मजाले यसलाई अलिक फेरि। ल त अब अघि आलु काटेको छु, आलु पनि हालेँ है, हालिसकेको छु। हेर्नुहोस् है, हाल्दैछु है आलु। काम भनेपछि सबैजना सिकिराख्नुपर्छ है, भोकै हुँदैन है, यो पैसा नहुँदाखेरि। हेर्नुहोस् है, मैले जम्मा पर्फेक्ट भइसकेको छु, गर्छु है, काम पनि गर्छु, या कुक पनि गर्छु है, लुगासुगा पनि धोइहाल्छु, भाँडा पनि धोइहाल्छु है। हेर्नुहोस् है। अब भात बसाएको दिएको छु, किनभने भात चाहिँ म चुल्हामा बसाउँछु नि त। चुल्हामै पकाएको मजा लाग्छ, फेरि मिठो पनि लाग्छ है। यहाँ हेर्नुहोस् है गाइसहरू, म त यो चुल्हामा पकाएको मजा लाग्छ नि त हो। किनभने चाहिँ म चुल्हामा पकाउँछु भात चाहिँ है जहिले पनि। ल अब अल्छी लाग्दैन है चुल्हामा भनेपछि, किनभने पहिलादेखि चुल्हामा पकाएको होइन हामीले, अब चुल्हामै पकाउनु इच्छा लाग्छ र है, म चुल्हामा पकाउँछु। ग्यास पकाउँछु, सब्जी चाहिँ पकाउँछु ग्यासमा त है। ल साथी हो है, साथी हो, तपाईँहरूलाई है यो सब्जी पकाएको थिएँ, मैले पकाइसकेको छु। यो सब्जी त त्यो बैगुन र आलु हो र है। हेर्नुहोस् है, यो त खाउँ खाउँ लाग्दो भइसक्यो अहिले नै है। हेर्नुहोस् है गाइसहरू, मैले म जम्मा पर्फेक्ट छु एकदम है। खानापिना पकाउनु चाहिँ मलाई अल्छी लाग्दैन गाइसहरू। हेर्नुहोस् है, अहिले त पाकिसकेको छ। ल है साथीहरू, अब यसरी अल्छी नगरी पकाउनु होला है गाइसहरू। ल सबैजनाले अल्छी लाग्यो भने केही पनि हुँदैन जिन्दगीमा है, हरेस खानु हुँदैन। हेर्नुहोस् है, काम चाहिँ सिकिरहेको छ भने चाहिँ खेरो जाँदैन है साथीहरू। ल है, अहिले चाहिँ मैले खानासाना पकाएर चाहिँ एकछिन बहिनी भएकोमा जाँदैछु है। निज गाउँ यो चाहिँ सबैको सौरझरी भन्छ है। ल म बहिनीकोमा जाँदैछु है, किनभने चाहिँ बहिनीले के गर्दो रहेछ है। र हिजो मैले हर्सँगै भने नि त है, नागरी जानुपर्छ भनेर है, चिराउने डाँडासम्म पुऱ्यायो मलाई हो। त्यहाँपछि आउँदिनँ भनेर चाहिँ मलाई एकदम धोका दियो बहिनीले है। ल म जाँदैछु त्यही भन्नु लागि। यो चाहिँ हाम्रो बहिनीको गाडी हो है, स्कुटी र गाडी यहाँ राखेको छ ग्यारेजमाथि है। म त घरमाथि पुगिसकेको छु है। हेर्नुहोस् है, तपाईँहरूमा जाँदैछु है। र म त बहिनी भएकोमा आइपुगेको छु साथीहरू, एकछिन है। अन्त के गर्छ, दोकान हेर्नुभएको कोही छैन?
ज्यू।
इस भाग्यमानी, सदा खुस रह।
के रिस उठ्दो मान्छे। तपाईँ चाहिँ भिडियो मात्रै बनाइरहनु ल।
सदा खुस। हिजो धोका दियो होइन मलाई, त्यो भन्नु आएको पो त म त।
आज ड्युटी जानु।
चिलाउने डाँडासम्म मुसम्म पुऱ्याएर त मलाई जाँदिनँ भन्नु।
म आउँछु भनेकै हो।
हेर यस्तो गाइस हेर्नुहोस् है, यस्तो बहिनीले यस्तो धोका दियो मलाई नि।
ल आउँछु भनेको
भाउजू र नानीहरू जम्मा लगेर गएको छैन नि।
भाउजूले ल ल त्यसो भए हामी पनि फर्केको भनेको।
अन्त आउँछु भन्नु पर्दैन अन्त, ल आएको छु भनेर ढुक्क हुन्छ त अन्त। के के लगाऊ,
अनि
के के लगाऊ मसिन
के त्यस्तो?
के हो, के हेरेको यस्तो माया लाग्छ हौ फोन त, जनसङ्ख्या बात कि अन्त गाना सुन्नु ठिकै छ अन्त। भाउजू सोध्दै थियो नि, आखिर ना देख पर दिएको छैन भन्थ्यो नि त।
हिजो देखेँ, हिजो पनि देखेँ नि त।
हेर्नुहोस् है, म पनि घरमा आएको थिएँ, एकदम मजाले है अर्ग्यानिक। यो चाहिँ तपाईँको सिबी हाम्रो राज दाजुकोमा है। हेर्नुहोस् है, यस्तो मजाले फलाएको रहेछ है। यो 80 रुपियाँ किलो अरे है, र दाजुले बेच्नु 80 रुपियाँको होइन, 80 रुपियाँ केजी अरे।
के रिस उठ्दो है?
र आउनुहोस् है, को कोलाई चाहिन्छ।
हो।
यहाँ त बस्यो यहाँ मास्यो भने माऱ्यो फेरि। यस्तो मजा फल्यो हेर्नुहोस् है गाइस, यस्तो मजा फलाएको छ है। किन बजारमा किन्नु हेर्नुहोस् न। हँ आउनुहोस् है, 80 रुपियाँ केजी अरे फलायो भने यस्तो मजाले फलाएको छ है। यहाँ हाम्रो भाउजू फ्यासरङ फ्यासरङ रोपेको थियो है। मैले चाहिँ भनेको थिएँ फल्दैन, यो बाक्लो भएको छ है भनेर भनेको थिएँ नि। हेर्नुहोस् त, यस्तो बाक्लोमा फल्दैछ गाइसहरू, हेर्नुहोस् त। आमामामा ल है, आउनुहोस् है, को कोलाई चाहिन्छ भने। हेर्नुहोस् त है, यस्तो मजाले फलेको छ अन्त। यही सुँगुरको पाठा पनि यो पनि तपाईँहरूलाई लानु छ भने दाम मिल्यो भने त यहाँबाट बेचिहाल्छ। यो पनि छ यही बँदेल, मजाको भइरहेछ सुँगुर त अन्त पाठा पनि। हेर्नुहोस् है, हाम्रो राज दाजु के के काम गर्छ है, हेर्नुहोस् आमामामा, जम्मै काम गर्छ हाम्रो राज दाजुले है। कन्ट्र्याक्टको काम पनि गर्छ, काराक्रो सुँगुर पनि पाल्छ। हेर्नुहोस् न, यहाँ मेरो बहिनी चिया खै तयारी रहेछ,
त्यहाँ बसेर।
बसेर दुधको है गुड। कति लिएको थियो? कति 1 किलो लिएको?
के दाल? मैला मैला त हुन्छ नि त्यहाँ त। बट्टा पनि परेन।
एउटा अन्डा कि एउटा एक्लै खाने छैन, अरू छैन।
मासु।
ल है साथीहरू, अब खाना पनि खाएको है, आज एक्लै छु है। र आमा र बाबा त अघि दिइहालेँ है, अघि त्यहाँको सब्जी पकाएको देखाइहालेँ मैले तपाईँलाई है। ल हेर्नुहोस् है, यो डल्ले अर्ग्यानिक हो, यो पनि एकदम घरको है, अलिअलि पाक्दैछ। आम्मा, पिरो जोड छ। म बाहिरतिर खाना खाँदा चाहिँ कहिले हातले खाँदिनँ, किनभने अप्ठ्यारो लाग्छ होला नि। म घरमा मात्रै हो हातले चाहिँ है, अरू जग्गा चाहिँ चम्ची खान्छु, घरमा चाहिँ म जसो खान्छु। कपाल आइपुग्यो मेरो रोटेर है। कसले के ल्यायो त? के ल्याइदिउँ?
ए तपाईँलाई यो गिफ्ट छोराले किनिदिएको।
के हो, के रहेछ खै?
के हो?
पापालाई। यो चाहिँ बाजे र बोजूहरू खाऊ हो।
यो चाहिँ के हो?
हेर्छु नि त्यो अघि हो पापा।
गिजाहरू यो चाहिँ?
पिज्जा।
हँ?
पिज्जा।
पिज्जा हो? ए, मैले गिजा भन्यो। यो चाहिँ के हो?
यो चाहिँ तिमीलाई
हुन्छ कि हुन्छ?
ल्याइदिएको दामी हुन्छ।
हँ?
हुन्छ।
हिजो 1000 रुपियाँ लाग्यो हो, आज 500को फेरि किनिदिएको छु।
के?
500को त्यो किनेको छु, सर्ट किनेको छु।
मम्मीलाई खै हेरौँ।
के खाएको छ नि?
गिजा।
मासु यसै पनि भुलायो।
होइन, तँलाई बहिनी भाइ
किनभने हेरिदिएको यो पेन्ट पनि हेरिदिएको यो मम्मीले ऊ मन
के हो यो चाहिँ? बिस्कुट हो सर? बासी हो यो?
होइन है। सक्यो पैसा।
के हो यो चाहिँ?
गिजा।
यस्तो हुन्छ? यो चाहिँ के हो?
राम्रो भयो भाइ।
हँ?
खाली थाङ्नै मात्र बगा। राम्रो भयो। यो सिधा चाहिँ किनिदिएको त नि बिचरा।
राम्रो देख्यो कलरले।